पनि आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले सुधार नै आफ्नो मुख्य प्राथमिकता हुने बताएका छन्।
खास भिसी भएपछि मलाई कस्तो लागेको छ भने एकपटक चाहिँ सामान्य यसो कुराकानी चाहिँ हाम्रो हुनुपर्छ। भविष्यमा के जाने, कसरी गर्ने, तपाईँहरूको पनि सरसल्लाहहरू एकदम एकदम त्यसको महत्त्व राख्छ।
धरानमा पत्रकारहरूसँगको अनौपचारिक भेटघाटमा उनले विगत केही वर्ष यता प्रतिष्ठान ओह्रालो लागेको भन्दै अब सुधारको बाटो सुरु गर्ने विश्वास व्यक्त गरे।
त्यस कारण सुरुमा चाहिँ यो यत्रो यत्रो यो तामझाम नगरिकन सामान्य कुरा गरौँ, कसो गर्दा ठिक होला, तपाईँहरूले पनि मलाई यसो गर्दा राम्रो होला भनेर भनिदिनुहुन्छ।
त्यसैगरी उनले नगर अस्पतालको बारेमा भनेका छन्, त्यो हामी कसैको व्यक्तिगत जग्गा होइन, लैजाऊ दिन्छु भन्ने स्थिति छैन।
त्यो चाहिँ मेरो लागि एउटा काम लाग्ने सुझाव हुन्छ भन्ने हिसाबले खास भेट गरेको थिएँ। अब
अब मन्त्रीमण्डलले निर्णय गरेर दिएको कुरा हो।
बोल्दा बोल्दै अब यति भनिहाल्छु कि धरानले बीबीकेएसले उपकुलपति पाएको पनि पाएको थिएँ है, तर योपल्ट म धरानको भएको हुनाले चाहिँ कस्तो भएछ भने धरानको धरानीहरू पनि खुसी भएको देखियो, सबैजना एकदम उत्सुक भएको, मतलब खुसी भएको देखियो।
अब लबिङ गरेर मन्त्रीमण्डलले निर्णय गरेर फेरि पनि नगरपालिकालाई फर्काउँछ भने हामी कसरी रोक्ने र? दर्शकवृन्द, हेरौँ यो सम्पूर्ण दृश्य।
अनि अर्को कुरा चाहिँ बीपी प्रतिष्ठानभित्र पनि मान्छेहरू योपल्ट चाहिँ रमाएको देखियो। अब के चाहिँ भएको हुनसक्छ भने 8-10 वर्षदेखि नियमित निरन्तर यो हाम्रो प्रतिष्ठान ओह्रालो लाग्दा लाग्दाखेरि सबैलाई के भयो भने अब बरु यो आयो भने ठिक हुन्छ कि भन्ने लागेको होला होइन, त्यो भएर पनि हुनसक्छ सबैजनाको एकदमै खुसी भएको। अब त्यसले एउटा मलाई राम्रो चाहिँ के भयो भने एक्सेप्टेन्स जुन मान्छेले स्वीकार गरे मलाई, त्यो चाहिँ वास्तवमा सायद आजसम्मको रेकर्डै होला। त्यति गर्दा गर्दै अपेक्षा पनि अब मान्छेको हुने भयो। अब अपेक्षा चाहिँ के छ भने मलाई लाग्छ गर्नु स्वाभाविक पनि हो र पक्का पनि राम्रो काम गर्न सकिन्छ जस्तो लाग्छ। खालि मलाई डर के भने मान्छेहरूले चाहिँ अब यसले चाहिँ सिधै अब आजभन्दा 20 वर्ष अगाडिको स्ट्याटसमा जुन असाध्यै नाम चलेको स्थिति त्यसमा ब्रेन चाहिँ भनेको छ, त्यो चाहिँ अब मैले के भन्नुपर्ने हुन्छ भने अब म पनि मान्छे हो, भगवान्को अवतार लिएर आएको होइन, त्यसकारण सुधार्न त पक्का पनि सक्छु, तर अब कति सुधार्न सक्छु त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। अब मलाई के लागेको छ भने 8-10 वर्षदेखि निरन्तर ओह्रालो लागेको थियो, कम्तीमा ओह्रालो लाग्ने ट्रेन्ड चाहिँ बन्द गर्ने र उकालो लाग्ने ट्रेन्ड सुरु गर्नु सक्यो भने पनि मलाई लाग्छ त्यो सकिन्छ होला जस्तो लाग्छ मलाई। त्यसमा मैले आफूलाई आफूले के भनेको रहेछु भने म एकदम असाध्यै बाठो मान्छे पनि होइन, म नेपालमा गर्ने औँलामा गर्ने नै विद्वान पनि होइन, तर पनि धेरै हदसम्म इमान्दार पनि छु र मलाई प्रतिष्ठानको माया पनि छ र म असफल हुन मसँग छुट छैन भन्ने मेरो ज्ञान छ। किनभने म धरानको भएको हुनाले अब मसँग त्यो विकल्पै छैन। त्यसकारण मेरो ब्रह्मले भ्याएसम्म, मेरो सामर्थ्यले भ्याएसम्म म यहाँ असफल हुने त कोसिस मतलब काम गर्दै गर्दिनँ। तर पनि मैले के भनेको सबैजनालाई अब मान्छे हो, मानवीय त्रुटि हुनसक्छ, तर नियतवश त्रुटि मबाट हुँदैन, त्यो चाहिँ त्यसको ग्यारेन्टी दिन सक्छु म होइन। तर त्रुटि नै हुँदैन, अब म एकदम जान्ने भनेर चाहिँ म भन्दिनँ। अब एउटा कुरा आयो नगर अस्पतालको कुरा होइन, जबसम्म बिमाले बीपीकेको प्रथम बिन्दु, सेवाको प्रथम बिन्दु दिँदासम्म त समस्या थिएन, जब ठ्याक्कै रोकेपछि समस्या सुरु भयो। अब एउटा नीति नै बनाइसक्यो उनीहरूले कि यो स्पेसलाइज अथवा सेकेन्डरी अस्पतालहरूमा चाहिँ त्यो प्रथम बिन्दु बनाउनु मिल्दैन भन्ने बनाइसकेपछि चाहिँ अब त्यो उनीहरूले आफ्नो नीति बनाइसक्यो। त्यसपछि चाहिँ सबैको यहाँ जब हाम्रो कान ठाडो भयो होइन, छाता चोकमा पिपिकेएसको जग्गा चाहिँ वास्तवमा त्यो सुरुमै प्रयोग गर्दा हुन्थ्यो होला, अब गरिएन। तर अहिले चाहिँ कस्तो भयो भने अब चाहिँ गर्नुपर्छ भनेर सबैलाई झन् कान ठाडो भयो। अनि अब मेरो विचारमा चाहिँ के थियो भने धरानलाई नगर अस्पताल चाहिन्छ, एउटा कुरा त्यो कसको मातहतमा रहन्छ, कसले चलाउँछ भन्नुभन्दा पनि यथाशीघ्र एउटा नगर अस्पताल चाहियो भन्ने। त्यस कारण मेरो चाहिँ मनमा के थियो भने यो कुरा मैले पछि उहाँहरूलाई सेयर गरेँ बाँकी तिनजना पदाधिकारीहरूलाई, त्यो धरान यो आश्रय सुधार केन्द्र छ नि, त्यो बनाएको मोडल मलाई खुब मन पऱ्यो। कस्तो मन पऱ्यो, कतिजना 8-10 जना छ त्यहाँ, कतिजना हाम्रो एउटा समिति थियो नि बनाउने बेलामा 8-10 जना समिति थियो होइन।
मनोज म्यामको उसमा थियो।
अब उहाँको थियो हाम्रो शिला दिदीहरू हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, जस उहाँहरूले एउटा कस्तो मजाले ठ्याक्कै सुरु गरेर त्यो सुधार केन्द्र फर्स्ट क्लास बनाएर छोडिदिनु भयो। त्यही आजसम्म कसैले पैसाको घोटाला कुरा पनि गरेको छैन होइन, चन्दा उठाउनु भयो, सबले खुसी खुसी चन्दा दियो। त्यही मोडलमा जाँदाखेरि चाहिँ मलाई के लागेको थियो भने धरानले के गर्न सक्छ भने बीपीको एउटा प्रतिनिधि, नगरपालिकाको प्रतिनिधि, कुनै राजनीतिक दलको एक दुईजनाको प्रतिनिधि, सुनसरी उद्योग वाणिज्य सङ्घ, नागरिक अगुवा समाज के अरे समाज छन् होइन, गरेर कस्तो भने एउटा सबैजना रिप्रेजेन्ट गर्ने एउटा समिति बनाउने। त्यो समितिले काम सुरु कसरी गर्छ भन्दाखेरि सबभन्दा पहिला चन्दा उठाउँछ। लगभग 2 करोड रुपियाँको आसपासमा मैले सोचेको धरानबाट चन्दा उठाउने, नगरपालिकाले कम्तीमा 6 करोड हाल्नुपर्छ, प्रदेश सरकारले 12 करोड हालोस्, केन्द्रसँग हामीले 24 करोड माग्ने। त्यो सबै भइसकेपछि हामीसँग एउटा पैसा, राम्रो पैसा, राम्रो अस्पताल बनाउनु पैसा हुन्छ। त्यसपछि त्यो समितिले दुईवटा काम गर्छ। एउटा चाहिँ सबभन्दा पहिला चाहिँ त्यहाँ भइरहेको मान्छेहरू पनि सब बसिरहेको छ नि, उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, काहीँ न काहीँ राख्नु पऱ्यो उनीहरूलाई, खाली गर्दा आएन, त्यो व्यवस्थापन गर्छ। त्यसपछि अस्पताल बनाउन सुरु गरिहाल्ने। अब सुरुमा जस्तै जुन बेला म रेक्टर थिएँ, जुन बेला डाक्टर बीपी दास भिसी हुनुहुन्थ्यो, त्यो बेला पनि त्यहाँ के न के बनाउन सोच भयो। तर कस्तो सोच भयो भने एकदम ठुलो मल्टी स्टोरी, एकदम भयङ्कर मल, अनि त्यहाँबाट भाँडा उठ्ने, त्यसपछि त्यहाँ कुनै 2-3 तला चाहिँ अस्पताल बनाउने भन्ने सोच थियो। तर मैले देखिरहेको छु धरानमा धेरै दोकानहरू चलेको पनि छैन। त्यस कारण अहिले चाहिँ आएर मलाई के लाग्यो भने त्योभन्दा पनि बरु हेर्दा राम्रो देखिने सुन्दर एउटा सानो चिटिक अस्पताल बनाउने, त्यसमा ओपिडीहरूको सेवा, सामान्य ओपिडीको सेवा सबैको, अनि इमर्जेन्सी, त्यसपछि एक्सरे र भिडियो एक्सरे, राम्रो ल्याब, र त्यो पछि सल्लाह गर्नु त के अरे डायलिसिस राख्नु त राख्नु, डायलिसिस अब यहाँ पनि छँदैछ, यहाँ राख्नु पनि सकिन्छ। तर यति भयो भने अनि त्यो अस्पताल चाहिँ बनाइहाल्नुपर्छ जस्तो मलाई लागेको छ। अलिकति यहाँ समस्या के भएछ भने नगरपालिकाले चाहिँ होइन त्यो जग्गा हामीलाई चाहियो भनेको कुरा आयो अरे। एक दिन हाम्रो मेयर साहबले एउटा मिटिङ राख्नुभएको थियो, त्यसमा हामीले डाइरेक्टर साहबले पठायौँ। अनि त्यहाँ पठाउँदाखेरि चाहिँ हामी चारजनाको चाहिँ ल यसो नगर अस्पताल बनाउनुपर्छ, यो मोडलमा जाउँ भन्दाखेरि चारजना चाहिँ रेडी भएको थियो हामी, होइन। अनि त्यो मेयर साहबको मिटिङमा हामी डाइरेक्टर साहब जानुभयो। त्यहाँ चाहिँ कस्तो कुरा भएर पनि तपाईँहरू पनि हुनुहुन्थ्यो होला सायद त्यो मिटिङमा, होइन त्यो जग्गा त हामीलाई चाहियो भनेर। अब मैले चाहिँ हामी के भन्छौँ भने त्यो हामी कसैको व्यक्तिगत जग्गै होइन त्यो, होइन, लैजाऊ लैजाऊ भनेर दिन सक्ने स्थिति छैन। अब मन्त्रीमण्डलको निर्णय गरेर दिएको कुरा हो। अब लबिङ गरेर मन्त्रीमण्डलले लाई निर्णय यस्तो गराउन सक्यो कि त्यो चाहिँ फेरि पनि नगरपालिका फर्काउ भन्छन् भने हामी को रोक्ने एउटा कुरा। तर प्रतिष्ठान कसको भन्दाखेरि धरानको, त्यही प्रतिष्ठानको जग्गा लुच्नुभन्दा नगरपालिका त सबै धरानको हो नि, त्यहाँ नगरपालिकाबाट जग्गा आइडेन्टिफाई गरौँ न बरु, अन्त खोज्दा पनि भयो होइन।
अन्त खोज्दा पनि भयो।
मेरो चाहिँ दुई तिनवटा सुझाव छ, मेरो आफ्नो त्यो सुझाव हो, त्यो थुप्रो अप्सन छ। अस्ति काठमाडौँ जाँदाखेरि बिमामा कुरा गर्नु गयौँ, बिमामा यही कुरा गऱ्यौँ कि अब 3 महिना त सकिन लाग्यो, त्यसपछि फेरि समस्या आउँछ भन्दाको त हुन्छ, हामी त कुनै पनि हिसाबले छोड थप्दिनँ भन्नु उनीहरूले, अब थप्दिनँ भनेपछि त्यहीँको समस्या। अनि त्यही कुरा गर्दा गर्दै उनीहरूले दुई तिनवटा अप्सन दियो। अप्सन 1, भइरहेको जुन यो के अरे यो वडा वडामा स्वास्थ्य चौकी छ नि, त्यसमध्ये कुनै एउटालाई अपग्रेड गर, उनीहरूको भने एउटा अपग्रेड गर र तबसम्म स्वास्थ्य चौकी तबसम्म त्यसलाई नगर अस्पताल बनाऊ जबसम्म एउटा साँच्चैको एउटा राम्रो नगर अस्पताल बन्दैन। अब त्यो कसरी बनाउने भन्ने कुरा पनि फेरि गर्नुपर्ने हुन्छ। एउटा अप्सन त्यो भयो। अर्को अप्सन चाहिँ नगर अस्पताल नगर के भन्छ नगरपालिकाले एउटा कतै जग्गा खोज्ने, अघि जुन भनेको मोडलमा बनाउन सकिन्छ, बनाउन सुरु गरिहाल्ने होइन, त्यो भयो। अर्को कुरा चाहिँ अब त्यत्रो समय त हुँदैन हामीसँग, यदि स्वास्थ्य चौकीलाई हामी प्रयोग गर्न सक्दैनौँ भने अर्कोलाई के छ भने कुनै एउटा घरलाई चाहिँ हामी भाडा दिनु पर्यो, भाडा लिएर तबसम्म नगर अस्पताल बनाउने जबसम्म नगर अस्पताल बन्दैन। तर जति नै जे गरे पनि नगर अस्पताल नबने सुख छैन होइन। अब मलाई त्यस्तो लाग्छ कि बीपीलाई पनि एउटा नगर अस्पताल चाहिएकै छ, सबै बिरामी यहाँ भिड गराउनु छैन नि हामीलाई। त्यसकारण के छ र नगरपालिकाले पनि एउटा बनायो भने नगर अस्पताल बन्छ, अर्को बीपीको बन्छ, एउटा नगरपालिका बन्छ, दुईवटा नगर अस्पताल बनायो भने हामीले त्यसमा आपत्ति के छ र? छैन। त्यसकारण अब चाहिँ मेयर साहबसँग एकपल्ट भेट्ने सोचिरहेको छु होइन। उहाँले चाहिँ अब होइन त्यो जग्गा बनाए एट एनी कस्ट चाहिन्छ भन्नुभयो भने चाहिँ अब मलाई पनि अप्ठ्यारो पर्छ, किनभने त्यस्तो स्थिति म त्यहाँ अघिको मोडलमा अगाडि बढौँ कि नबढौँ भन्ने हुन्छ मलाई होइन। बन्दा बन्दै फेरि त मानौँ उहाँले मन्त्रीमण्डललाई निर्णय गराएर चाहिँ त्यो जग्गा लिए भन्नुभयो भने त मेरो आधी बनाएको जग्गा, आधी बनाएको बिल्डिङ त के रह्यो मलाई। त्यस कारण त्यहाँ चाहिँ मलाई अप्ठ्यारो हुन्छ। तर अझै पनि मेरो सुझाव चाहिँ कि भइरहेको स्वास्थ्य चौकीलाई अपग्रेड गरौँ, कि एउटा कुनै घर भाडामा लिएर नगर अस्पताल चलाउँ होइन, कि त बिपीलाई बनाउन दिउँ, त्यसमा नगरपालिका सहयोग गरौँ, या नगरपालिका आफै धेरै दह्रो संस्था हो, नगरपालिकाले एउटा नगरपालिकै मातहतमा आफ्नै जग्गामा अस्पताल बनाओस्। तर जे नै गरे पनि प्राविधिक सहयोग गर्नलाई हामी सधैँ तयार, किनभने धरान त बिपी त डाक्टर त खाने नै हो, त्यस कारण त्यो सहयोग हामीले गर्नैपर्छ, हामी गरौँला त्यो होइन, त्यसमा चाहिँ हामी झन् रेडी। म त यो खास नगर अस्पताल बारेमा चाहिँ मेरो यो धारणा छ।
बारेमा चाहिँ नि।